ट्रिपल राइडिङ यो चाहिँ अबदेखिको हुँदैन। नानीहरूलाई तपाईँले एकदमै सूचित गराउनुहोस्। हामीले यो भन्दै आएको कुरोहरू अब चाहिँ एकदमै सूचित गराउनुहोस्। बिना 18 प्लसमा चाहिँ तपाईँले।
अर्को कुरा के छ भने हाम्रो यहाँ जति पनि दोकानको दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूले पहिला यसरी नो पार्किङ बोर्डहरू लाउनुहुन्थ्यो बाटोमा, त्यसले पनि बाटो इन्क्रिमेन्ट हुन्छ, बाटो सानो हुन्छ। कृपया तपाईँहरूले बोर्ड नो पार्किङ बोर्ड आफै तपाईँले त्यो लाउनु पनि पाउँदैन, त्यो त कानुनमा पनि छैन। सबै दोकानहरूले बाटोमा बाटोमा नो पार्किङ बोर्ड लाउने है, यस उसले तपाईँहरूले नलाइदिनुहोस्। अनि बाटोमा दया गरेर धेरैपल्ट मैले भनिसकेँ, मलाई अप्ठ्यारो पनि लागिसक्यो, आज पनि जनाइरहेको छु, तपाईँहरूले बाटोमा डस्टबिन नराखिदिनुहोस्, जसले गर्दा बाटोको चौडाइ जो छ त्यो कम्ती हुन्छ। बाटो डस्टबिन आफ्नो दोकानको बरन्डामा राखिदिनुहोस् तपाईँहरूले, जहाँ चाहिँ गाडीहरू सुचारू रूपले हिँड्नु सकोस्। साइडमा अलिकतिले पनि ठुलो दुर्घटना हुनुबाट बाँच्छ जग्गा छ भने। अन्त साथै तपाईँहरूले यो जुन चाहिँ दोकानको अगाडि दाहिनेपट्टि जुन चाहिँ तपाईँहरूको फुटपाथ छ, त्यो फुटपाथमा कुनै पनि दोकानदारहरूले भनौँ उहाँहरूले आफ्नो सामानहरू त्यो फुटपाथमा नसजाइदिने, फुटपाथदेखि बाहिर सुचारू रूपले मानिसहरू त्यो फुटपाथ प्रयोग गर्नु सकोस्। त्यसैले म अझै तपाईँहरूलाई निवेदन गर्छु, अब चाडबाडको समय आइरहेको छ, चालकवर्गहरूले मदपान गरेर कुनै पनि गाडी नचलाउने, गाडी चलाउँदा सिट बेल्ट लगाउने, ऱ्यास ड्राइभिङ नगर्ने, गाडी चलाउँदै गर्दा मोबाइल फोन युज नगर्ने। तपाईँहरूको मोबाइल फोन आउनै सक्छ, त्यस समय तपाईँले ठुलो जग्गा हेरेर साइड गरेर एकछिन बात गर्ने। अनि हामीले यहाँनिर धेरै जग्गामा ड्रप एन्ड पिकअप बनाइदिएको छौँ। ड्रप एन्ड पिकअप बनाइदिएको चाहिँ धेरैजना बजार आउने मानिसहरू हुन्छ, बस्ती कता गाउँबाट कता कताबाट, उहाँहरूलाई यो ड्रप एन्ड पिकअप लेखेको जग्गामा सुरक्षित रूपले तपाईँहरूले उहाँहरूलाई झार्नु सक्नुहुन्छ र फेरि त्यहाँबाट जानेहरू पेसेन्जरहरू छ भने उहाँहरूलाई चलाएर तपाईँले आफ्नो गन्तव्य स्थानमा लानु सक्नुहुन्छ। त्यस्तो धेरै जग्गाहरू बनाइदिएको छु। अनि यहाँनिर अब मिरिकमा सानो जग्गा छ, पार्किङ प्लेस छैन, र पनि म कोसिस गर्दैछु यहाँनिर चारवटा जस्तो प्राइभेट गाडी राख्ने पार्किङ चाहिँ म बनाइदिने कोसिस गर्छु। अनि विशेष गरेर मेरो बाइक चलाउने भाइहरूलाई छ मेरो भनाइ के छ भने, बाइक तपाईँहरूले जता पायो त्यतै दोकानको अगाडि नराखिदिनु, त्यसले बाटो कन्जेस्टेड हुन्छ, दुर्घटना हुने डर हुन्छ। अनि हामीले त्यहाँनिर ओकाइटी स्ट्यान्डको त्यो साइडमा बाइक राख्ने जग्गा बनाइदिएको छौँ। अब त्यहाँ हुनु त बेसी बाइक अट्दैन, र म आजै हेर्दैछु कहीँ कतै पनि अब जग्गा पाएपछि म तपाईँहरूलाई बाइक राख्ने जग्गा, पार्किङ गर्ने जग्गा पनि बनाइदिन्छु। तर बाइक राख्दाखेरि तपाईँहरूले सिङ्गल भावले सिङ्गल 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 राख्नुहुन्छ, डबल राख्नु हुँदैन। डबल राख्यो भने फेरि जाम हुन्छ। यो कारणले अब तपाईँहरूको कोअपरेट भएन भने, तपाईँहरूको कोअपरेट हामीले पाएनौँ भने तर मिरिकमा सुचारू रूपले के व्यवस्थै चल्नु सक्दैन, व्यवस्थै हुँदैन, गाडी घोडा राम्ररी चल्नु सक्दैन। किनभने हामी त प्रयास गर्छौँ, तर त्यसमा तपाईँहरूको सहायता, हेल्प, कोअपरेसन हामीलाई चाहिन्छ। यति भन्दै म भाइलाई यो माइक भाइलाई दिन्छु, उहाँले अब सेफ ड्राइभ सेफ ड्राइभसम्म अझै बिस्तारै जानकारी गराउनुहुनेछ।
मिरिक ट्राफिक गार्डबाट हामी अवेरनेस प्रोग्रामको यो तपाईँहरूलाई सूचित गर्दै आएको विगत 3 दिनकै हो यो कुरोहरू है। र सरले अहिले जुन जुन वक्तव्य तपाईँ हाम्रो ट्राफिक ओसी मिरिकले तपाईँहरूलाई वक्तव्य राखिहाल्नु भएको छ, यो कुरो चाहिँ तपाईँहरूको फर्स्ट अफ अल हामीले आज खालि गरेको होइन, विगत दिनदेखिको गर्दै आएको कुरो हो। यसमा तपाईँहरूको विशेष कोअपरेट चाहिन्छ, दोकानपाट, चालकवर्ग, बाइक पार्किङदेखिको लिएर यो अहिले सरले जुन जुन कुराहरू भयो एकदमै यो तपाईँहरूको सेफको लागि हो। यो हामीले जति नै गरेको अब यो गाडी घोडादेखिको लिएर जुन ड्रिङ्किङ ड्राइभिङदेखिको लिएर सिट बेल्ट लाउँदैन, बिना हेलमेट बिना लाइसेन्समा तपाईँहरू हिन्डुल गर्नुहुन्छ। हामीले सदा एकछिन भन्छ, त्यो एकछिन भन्ने ठुलो घटना लिएर आउँछ त्यसले एकछिन भन्नाले। अन्त विशेष वर्ग म यो भन्न चाहन्छु, अन्त स्टुडेन्ट युवा युवतीहरूलाई तपाईँहरूले जुन घरको आमा प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले नानीहरूलाई 18 प्लस नभई लाइसेन्स तपाईँहरूले प्रोभाइड नगरिदिनुहोस्, किनकि यो ठुलो केस भएर जान सक्छ भोलिको दिनमा। हामीले विगत दिनमा यो कुरा भन्दै आएको, अब उपरान्त चाहिँ हामी रेस्पोन्सिबिलिटी हामी आफ्नो डिपार्टमेन्टलबाट तपाईँहरूलाई एक्सन लिने नै छौँ, किनकि यो कुरो आज दिनको भन्दै आएको कुरो होइन। हामीले अन्त इन्टर मिरिक सौरेनी इन्टर हाम्रो जति ब्लक एरिया पर्छ हामीले सबै गर्दै आएको कुरोहरू छौँ। र यसमा अब सरले भनिहाल्नुभयो दोकानपाट है, दसैँ चाडबाड आयो, यो चालक दाजुभाइहरूले नि गाडी एकदमै हामीले जुन तपाईँलाई ड्रप एन्ड पिकअपको गरिदिएको छौँ, बाइक पार्किङको गर्दैछौँ, यो जुन जुन साइडमा राख्ने दोकानवर्गहरूले यो डस्टबिनको पनि एकदमै नेसेसरी छ, तपाईँले यो एलाउ हुँदैन, यो राख्नुहोस्, तर तपाईँहरूको भित्रनिर यसरी राम्ररी राखेर एउटा सेफली राख्नुहोस्। त्यसमा तपाईँहरू आफ्नो दोकानभित्र राख्नु सक्नुहुन्छ, तर बाहिर रोडमा चाहिँ तपाईँले यो नगरिदिनुहोस्। अन्त दोकानपाटमा गाडी बाइकहरू लिएर आउनेहरूलाई पनि तपाईँले पनि भनिदिनुहोस्, उहाँहरूलाई कतिलाई जानकारी हुँदैन कि यहाँ पार्किङ छ या तपाईँहरूले पनि सूचित गराइदिनुहोस्। यो जो जसले सुन्नुहुँदैछ अहिले बडाबाबुद्वारा मद्वारा जति नै कुराहरू तपाईँ सामु राखेँ, यो तपाईँहरूले पनि एउटा अवेरनेस गरिदिनुहोस्। तपाईँहरूको आउने कस्टमरदेखिको लिएर स्टुडेन्टदेखिको लिएर सबैलाई तपाईँहरूले यो कुरोहरू अवेरनेस गरिदिनुहोस्। तपाईँहरूको पनि हामीलाई कोअपरेट चाहिन्छ। हामीले दिन र दिन दिनको यो कुरो गर्दै लिएर आएको छौँ र यो तपाईँहरूले एकदमै नेसेसरी छ। विशेष यो ट्रिपल राइडिङ, ड्राइभिङ, अब दोकानपाट चल्दैछ, दसैँको चाडबाड आयो, यो खानुपर्छ, यो यस्तो उस्तो मद मदिरा, यो कुरो चाहिँ हामी अब एक्सक्युज गर्दैनौँ। डिपार्टमेन्टल हिसाबले नै हामी यसलाई चाहिँ एक्सन लिन्छौँ। सबै चालक दाजुभाइहरूलाई हामीले सूचित गराइरहेको छौँ आउने दिन दिनको गरेको, तर अब उपरान्त चाहिँ हुँदैन। यो हामीले देख्यौँ एक वर्ष इन्टार सहर हामी आएको दिनको हामीले यहाँ कतिवटा हाम्रो प्राइसले सुधार गर्दैछौँ, तपाईँहरूलाई अझै हेल्प गर्दैछौँ। सरले भन्दैछ यहाँ पार्किङको, प्राइभेट गाडीको पार्किङको पनि हामी व्यवस्था गर्दैछौँ, अझै बाइकहरूको पनि गर्दैछौँ, ट्याक्सी दाजुभाइहरूको पनि हामीले अलरेडी गरिदिएका छौँ। यसरी सबैहरूले दोकानपाटहरू यहाँनिर हाम्रो विभिन्न ब्याङ्क छ, हस्पिटलहरू छ, हरेक कुरोको जग्गा यहाँनिर इम्पोर्टेन्ट छ। यो इम्पोर्टेन्टलाई हामीले सुरक्षित राख्नुपर्छ। यसमा तपाईँहरूको पनि इम्पोर्टेन्ट हामीलाई चाहिन्छ, तपाईँहरूको सहयोग कोअपरेट पनि चाहिन्छ। यो मिरिकलाई हामीले एउटा सुन्दरता जग्गा छ, एउटा टुरिस्ट प्लेस छ, यसमा अझै टुरिस्ट खुसी भएर जाओस्। यहाँ हाम्रो सुन्दरता देखेर हामी सबैले अवेरनेस गर्नुपर्छ। बाहिरकोहरूलाई आएर उहाँले एउटा खुसी भएर जाओस्, हाम्रो हरेक कुरोको अवेरनेस देखेर दोकानपाट, ब्याङ्क, एभ्रिथिङ जति छ हाम्रो यहाँ मिरिक इन्टारभित्र उहाँहरूको एउटा हाम्रो तपाईँहरूको सहयोगले उहाँहरूलाई एउटा अवेरनेस भएर जाओस्, एउटा राम्रो मेसेज दिएर जाओस्। यो सबै एउटा मिरिकलाई देख्दा चाहिँ एउटा होस्, उहाँहरूको कतिवटा डिसिप्लिन रहेछ, बाइकको, गाडीको स्ट्यान्डको, दोकानको, हस्पिटलको, ब्याङ्कको, एभ्रिथिङ यो कुरोहरू चाहिँ उहाँले एउटा ठुलो मेसेज दिएर जाओस्। हामी सँगसँगै तपाईँहरू पनि हामी एउटा फ्यामिली हो, तपाईँहरू पनि फ्यामिली हो, तपाईँहरू सँगसँगै हामीलाई पनि तपाईँहरूको कोअपरेट चाहिन्छ, साथ चाहिन्छ। ट्रिपल राइडिङ यो चाहिँ अबदेखिको हुँदैन। नानीहरूलाई तपाईँले एकदमै सूचित गराउनुहोस्। हामीले यो भन्दै आएको कुरोहरू अब चाहिँ एकदमै सूचित गराउनुहोस्। बिना 18 प्लसमा चाहिँ तपाईँले लाइसेन्स नानीहरूलाई नभई नदिनुहोस् चलाउनै, एकछिन त्यहाँ भनेर तपाईँले एलाउै नगर्नुहोस् यो कुरोहरूलाई, किनकि यस्तो दुर्घटना धेरै भएको छ। यस्तो हामीले धेरै दुर्घटना तपाईँहरूले पनि देखेर आएको छ। यो चाहिँ तपाईँहरूको भविष्यमा हामी कानुनी कारबाही चाहिँ हामी बाध्यता भएर गर्नु नपरोस्, किनकि तर अब उपरान्त चाहिँ यसरी हामी देख्यो भने चाहिँ अवश्य हामी गर्नेछौँ, किनकि यो विगत दिनदेखिको हामीले अवेरनेस प्रोग्राम गर्दै आएको कुरो हो। यसमा तपाईँहरूले अब सहयोग गरेन भने हाम्रोबाट चाहिँ कानुनी कारबाही अवश्य हुन्छ। बाइक होस् या गाडी होस्, गाडी चालक होस्, ट्याक्सी चालक होस्, जुनै पनि स्ट्यान्ड दाजुभाइहरू तपाईँहरूले पनि बुझिदिने। इन्टार दोकानपाटको दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले जति सचेत गराइसक्यौँ अहिले। त्यो तपाईँहरूले एकदमै तपाईँहरूले पनि एउटा कोअपरेट भएर हामी एउटा टिम भएर एउटा काम गर्दैछौँ। तपाईँहरूको पनि आज हामीलाई सहयोग चाहिन्छ, एउटा टिम एउटा फ्यामिली भएर चाहिँ हामीले यो काम गर्दैछौँ। र हाम्रो यो मिरिक ट्राफिकबाट तपाईँहरूलाई हामीले यही भन्न चाहन्छौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।